विनाशकारी भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणले भने त्यति राम्रो गति लिन सकेको छैन। भूकम्पका लागि 891वटा सम्पदा पुनर्निर्माण गर्नुपर्ने भएको थियो। हालसम्म 380को मात्र पुनर्निर्माण सम्पन्न भएको छ। पुनर्निर्माण सम्पन्न पुरातात्विक सम्पदाहरूमध्ये विश्व सम्पदा सूचीमा रहेका 96वटा छन् भने विश्व सम्पदा सूची बाहिरका 284वटा छन्।
891वटा सम्पदाहरू प्रभावित भएको हामीसँग अहिले रेकर्ड छ। त्यसमध्ये हामीले अहिले 380 भन्दा बढी सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। यो नाताले हामीले त्यो नम्बरमा 40% कार्य सम्पन्न गरिसकेको म यहाँ निवेदन गर्न चाहन्छु।
पुरातत्व विभागले चालु आर्थिक वर्ष 2076-77 मा थप 150वटा सम्पदाको पुनर्निर्माण गर्ने लक्ष्य रहेको जनाएको छ। उपत्यकामा रहेका सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरूको वास्तुकलाको जटिलता निर्माणमा पनि जटिल भएकाले पुनर्निर्माणमा ढिलाइ भएको विभागले जनाएको छ। दात्री राष्ट्रहरूको सहयोग र अनुदान प्राप्त भए तोकिएको समय अवधिमा नै निर्माण सम्पन्न गर्ने विभागको भनाइ छ।
हामी एज ए आधिकारिक निकाय पुरातत्व विभाग, त्यसपछि सम्बद्ध अरू दात्री निकायहरू, डेभलपमेन्ट पार्टनरहरू, एनजिओ, आइएनजिओ, अझ लोकल गभर्मेन्टको संलग्नतामा हामीले यस्ता पुनर्निर्माण कार्य अगाडि बढाएका छौँ।
पुनर्निर्माणको कार्य गर्दा सरकारले आवासलाई पहिलो प्राथमिकतामा राखेको थियो। पुरातात्विक सम्पदाको पुनर्निर्माणलाई पाँचौं तथा अन्तिम श्रेणीमा राखेका कारण निर्माणमा पनि ढिलाइ भएको हो।
किनभने सम्पदाको पुनर्निर्माण गर्दाखेरि त्यसमा धेरै तयारी गर्नुपर्छ। त्यसमा प्राविधिक तयारी पनि गर्नुपर्छ, त्यसमा अरू प्रशासनिक तयारी पनि गर्नुपर्छ, कसरी बनाउने के गर्ने भन्ने बारेमा धेरै छलफल पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि यो प्राथमिकता क्रममा पछाडि परेको हो।
भूकम्पबाट प्रभावित 31 जिल्लाका कुल 891वटा पुरातात्विक एवं सांस्कृतिक महत्व बोकेका सम्पदाहरूमा क्षति पुगेको थियो। तीमध्ये 753वटा भूकम्पबाट अति प्रभावित 14 जिल्लाका छन् भने भूकम्प प्रभावित 17 जिल्लाका 148वटा सम्पदा छन्। एबी न्युज खबरका लागि क्यामेरामा गौरव अधिकारीको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।